नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा छवटा बिमा कम्पनीहरू जसले चाहिँ छवटा बिमा कम्पनीहरूले चाहिँ राइट शेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएका छन्। अब कुनै कम्पनीहरूले चाहिँ राइट शेयर निष्कासन गरिसकेका छन् भने कुनै कम्पनीहरू राइट शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएका छन् हैन। कुनै कम्पनीहरूको चाहिँ राइट शेयर निष्कासनको लागि जो स्वीकृत पनि भइसकेका छन् हैन। अब यी कम्पनीहरूबाट हामीले चाहिँ बोनसको लागि चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ है। अब यी कम्पनीहरूको चुक्ता पुँजी पुर्याउनलाई यी कम्पनी राइट शेयर निष्कासन गरिरहेका थिए भने यी कम्पनीहरूबाट हामीले चाहिँ अब बोनसको लागि अथवा बोनस शेयर खानको लागि यी कम्पनीबाट हामीले चाहिँ बोनस शेयर चाहिँ एक्सपेक्ट गर्न सक्ने अवस्था छैन है। ती कम्पनीहरू अहिलेको चुक्ता पुँजी के कति छ, ती कम्पनीहरूले कति प्रतिशत हकबर्त शेयर निष्कासन गरिरहेका छन् र यी कम्पनीहरूको चाहिँ योभन्दा अगाडि कम्पनीले बोनस शेयर कति दिएका छन् र यी कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट नगर्न सक्नुको कारण के हो, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब पहिलो नम्बरमा छ यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो। अब बिमा प्राधिकरणले लाइफ इन्सुरेन्स सेक्टर अर्थात् जीवन बिमा कम्पनीहरूलाई चाहिँ आफ्नो चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी यिनीहरूलाई चाहिँ जस 5 अर्ब चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको थियो हैन। अब सोही अनुसार लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले चाहिँ हकबर्त शेयर निष्कासन पनि गर्यो हैन। अब यो कम्पनीले जस 88.45% हकबर्त शेयर निष्कासन गर्यो यो कम्पनीले हैन। जस 88.45 का दरले चाहिँ अब 2,34,68,000 किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्त शेयर निष्कासन गरेको थियो। त्यसपछि यो कम्पनीको त हकबर्त पनि बिक्री भएन है। अब यो कम्पनीको हामीले चाहिँ हकबर्तमा हामीले मजाले आवेदन दिन सक्छौँ, जसले पनि आवेदन दिन सक्छ है। अब यो कम्पनी के भन्छ, लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले चाहिँ माघ 21 गतेदेखि फागुन 5 गतेसम्म यो कम्पनीको लिलामी शेयरमा चाहिँ हामीले यो मजाले चाहिँ आवेदन दिन सकिनेछ हैन। अब यो कम्पनीले योभन्दा अगाडि चाहिँ मङ्सिर 12 गतेदेखि पुस 17 गतेसम्म चाहिँ 2,34,68,220.22 किता चाहिँ हकबर्त शेयर बिक्री खुला गरेको छ। अब सो अवधिमा कम्पनीले चाहिँ बिक्री नभएको बाँकी शेयर चाहिँ 4,92,577 किता चाहिँ सर्वसाधारण समूहको यो शेयरमा चाहिँ लिलामी बिक्री गर्न लागेको हो। अब यस लिलामी लगानीकर्ताले न्यूनतम 100 रुपैयाँलाई चाहिँ आधार मानेर प्रतिस्पर्धात्मक बोलपत्रमा चाहिँ सहभागी हुनुपर्नेछ। अब यो चाहिँ अक्सन शेयर हो, बढी बढाउको आधारमा चाहिँ यसमा चाहिँ जोस हामीले चाहिँ बोलपत्र चाहिँ पेश गर्नुपर्नेछ हैन। अब यो कम्पनीको लिलामी शेयरमा चाहिँ हामीले कहाँ कहाँबाट बिड गर्न सक्छौँ भन्ने सन्दर्भमा कुरा गर्ने हो भने यसको चाहिँ बिक्री प्रबन्धक चाहिँ एसबिआई मर्चेन्ट बैंकिङ कार्यालय लेखनाथ मार्ग ठमेल काठमाडौँबाट पनि गर्न सकियो हैन। अब त्यसै गरेर तपाईँले चाहिँ जस प्रत्यक्ष त्यहीँ जानुपर्छ है। अब यसको लागि एलआइसी नेपालका चाहिँ विराटनगर हैन, त्यसै गरेर वीरगञ्ज, काठमाडौँ, पोखरा, नेपाल, बुटवल, सुर्खेत र धनगढी शाखाबाट चाहिँ आवेदन दिन सकिनेछ। अब यहीँ लेख्दैछ लिलामी शेयर आवेदन दिन पाउने स्थान भनेको छ। अब बोलपत्र आवेदन फारम पाइने र बुझाउन सकिने स्थान सङ्कलन केन्द्र छ। अब तपाईँले फर्म पनि त्यहीँबाट किन्ने हो, त्यसपछि त्यो फर्म भरेर बुझाउने पनि त्यहीँ हो है। भन्ने कति प्राइस हाल्ने भन्ने सन्दर्भमा कुरा गर्ने हो भने अब यसको लिस्टेड हुन चाहिँ टाइम लाग्छ हैन। कम्तीमा पनि 3-4 महिना चाहिँ यसको लिस्टेड हुन टाइम लाग्छ भने अब यसको अहिलेको मार्केट प्राइस कति छ, अब यसको लगभग 1077 यसको अहिलेको प्राइस छ। एकदमै यो जस 52 हप्ता अर्थात् एक वर्षको लो प्राइस हो है। अब 3-4 महिनामा यसको प्राइस कतिसम्म जान सक्छ, कतिसम्म घट्न सक्छ भन्ने हिसाबले आफै एनालाइसिस गर्ने हो। अब यसको लगभग 3-4 महिना 600-700 800-900सम्म आयो भने अब त्यसैको तपाईँले चाहिँ लगभग 20% सम्म चाहिँ यस घटाएर यसको यो जो 600 आउँछ अर्थात् 800 यसको मार्केट प्राइस आयो भने त्यसको चाहिँ 20% घटाएर त्यो मूल्य चाहिँ बिड गर्यो भने जोस पर्ने सम्भावना चाहिँ एकदमै हुन्छ है। अब यसको जोस पेड अप क्यापिटल हेर्ने हो भने पेड अप क्यापिटल 4,49,49,99,973.76 चाहिँ यसको पेड अप क्यापिटल छ। ल जोस 5 अर्ब पुगिसकेको छ हैन। अब यसको बजार मूल्य अहिलेको हेर्ने हो भने जो 1077 यसको बजार मूल्य छ। अब 52 हप्ताको हाई भनेको चाहिँ 2444सम्म पनि पुगेको थियो भने अहिलेको लो भनेको अहिलेको यही प्राइस हो है। लो भने एकदमै 1077 छ, अझै योभन्दा पनि तल घट्न सक्छ है। अब तपाईँले बिड गर्ने हिसाबले त्यही हिसाबले बिड गर्नु होला हैन। अब इपिएसको आधारमा हेर्ने हो भने यसको इपिएस रिपोर्टेड फर्स्ट क्वार्टर अनुसार हेर्ने हो भने जस 11.88 चाहिँ यसको इपिएस छ। पी चाहिँ 209, price to book value ratio हेर्ने हो भने 5 गुणा छ। त्यसै गरेर रिटर्न इक्विटी चाहिँ 3.65%, बुक भ्यालु चाहिँ 190 रुपैयाँ 29 पैसा चाहिँ यसको बुक भ्यालु रह्यो है। अब डिभिडेन्डको लागि कुरा गर्ने हो भने 20% चाहिँ डिभिडेन्ड दिएको छ हैन।
योभन्दा पहिले नै यो कम्पनीले चाहिँ डिभिडेन्ड दिएको हो। यो डिभिडेन्ड कहिले दिएको थियो भने 2076सम्म डिभिडेन्ड दिएको थियो। भनेपछि अब 2 वर्ष यतासम्म यो कम्पनीले अहिलेसम्म चाहिँ कुनै डिभिडेन्ड पनि दिएको छैन। भनेपछि अब यसको चुक्ता पुँजी पनि पुगिसक्यो होइन। अब चुक्ता पुँजी 5 अर्ब पुगिसकेपछि यो कम्पनीले पनि डिभिडेन्ड दिने कुनै छाँटकाट देखिएको छैन है। अब यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ होइन। अब स्टक सेन्टिमेन्ट हेर्नु, यो कम्पनी चाहिँ अब जो स्टक सेन्टिमेन्टमा चाहिँ जो यो चाहिँ बियरिस सेन्टिमेन्ट, स्ट्रङ बियरिस सेन्टिमेन्टमा छ। अब यो विषय 44 52 हप्ताको हाई थियो भने लोमा 1077सम्म झरेको छ, अझै यसको घटिरहेको छ। अब भनेपछि तपाईँले चाहिँ अक्सन सेयर अर्थात् लिलामी सेयरमा बिड गर्दाखेरि अब 3-4 महिनामा यसको प्राइस कतिसम्म पुग्न सक्छ होइन, लगभग 600-700 पुग्ला, 500-600सम्म पुग्ला होइन। त्यही आधारमा तपाईँले यसको 20% 30%सम्म जो डिस्काउन्ट गरेर त्यहाँबाट तपाईँले प्राइस हाल्नुभयो भने मजाले यसको चाहिँ अक्सन सेयर चाहिँ प्राइस पर्न सक्ने सम्भावना एकदमै धेरै हुन्छ। अब त्यसै गरेर अर्को कम्पनी छ नन लाइफ सेक्टर कम्पनी है। अब नन लाइफ सेक्टर कम्पनीले चाहिँ बिमा प्राधिकरणले 2 अर्ब 50 करोड न्यूनतम चुक्ता पुँजी पुर्याउन निर्देशन दिएको छ होइन। अब यो पनि न्यूनतम चुक्ता पुँजी पुर्याउनको लागि यो कम्पनीले जे होस् 62.56% चाहिँ यो कम्पनीले राइट सेयर चाहिँ निष्कासन गरिसकेको छ है। अब यसको चाहिँ जस मार्केट अहिलेको प्राइस हेर्ने हो भने 1089 चाहिँ यसको प्राइस छ। अझ भोल्युम हेर्ने हो भने 0.18%ले चाहिँ हिजो पनि यसको चाहिँ भोल्युम डाउन भएको छ। अब यो कम्पनीले जस 62.56%का दरले 96,31,220 किता चाहिँ राइट सेयर चाहिँ निष्कासन गरिसकेको छ होइन। अब यो कम्पनीले पनि आफ्नो चुक्ता पुँजी पुर्याउनका लागि भनेर यो कम्पनीले जे होस् योभन्दा अगाडि 79-80मा चाहिँ 5.50% बोनस, अब कर प्रयोजनका लागि 0.29% चाहिँ क्यास गरेर टोटल चाहिँ 5.79% चाहिँ न्यूनतम चुक्ता पुँजी पुर्याउनको लागि कम्पनीले 5.79% चाहिँ डिभिडेन्ड दिइसकेको छ। भनेपछि अब यो कम्पनीबाट हामीले चाहिँ बोनसको लागि चाहिँ अहिले चाहिँ एक्सपेक्ट गर्न सक्दैनौँ है। अब यो कम्पनीले आफ्नो चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी भनेको जस 2 अर्ब 50 करोड पुर्याइसक्यो होइन। 2 अर्ब 50 करोड 26,57,860 चाहिँ यसको चुक्ता पुँजी पुगिसक्यो भने अब यो कम्पनीले बोनस नदिएर बरु क्यास चाहिँ दिन सक्छ होइन। यो कम्पनीबाट हामी चाहिँ बोनसको रूपमा चाहिँ डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ होइन। अब यसले दियो भने 4-5% चाहिँ यो कम्पनीले नगद क्यासको रूपमा चाहिँ डिभिडेन्ड दिन सक्छ होइन। अब यसको मार्केट प्राइस हेर्ने हो भने 1089, यसको 52 हप्ताको हाई भनेको चाहिँ 1375, लो भनेको चाहिँ 719 होइन। अब यसको फर्स्ट क्वार्टरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 12.71 रुपियाँ चाहिँ जोस यसको इपिएस छ अहिलेको होइन। पी रेसियो चाहिँ 108 र price to book value ratio हेर्ने हो भने 6 गुणा महँगो छ अहिले चाहिँ होइन। रिटर्न इक्विटी चाहिँ 7.07% र बुक भ्यालु चाहिँ 170 रुपियाँ 31 पैसा चाहिँ यसको चाहिँ बुक भ्यालु रहेको छ। अब स्टक सेन्टिमेन्ट अहिले हेर्ने हो भने यो कम्पनी स्ट्रङ बुलिसमा छ है, बुलिस सेन्टिमेन्ट छ यो कम्पनी चाहिँ। अब यो कम्पनीबाट पनि हामीले चाहिँ डिभिडेन्ड को रूपमा चाहिँ बोनस सेयरलाई चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ है, नगद मात्रै यसले दिन सक्छ। अब त्यसै गरेर अर्को कम्पनी छ निको इन्सुरेन्स कम्पनी है। अब यो पनि नन लाइफ सेक्टरै कम्पनी हो होइन। बिमा प्राधिकरणले यी नन लाइफ सेक्टर कम्पनी अर्थात् निर्जीवन बिमा कम्पनीलाई न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउनु भनेर निर्देशन दिएको छ। अब सोही अनुसार यो निको इन्सुरेन्स कम्पनीले पनि अब 25% का दरले चाहिँ जो 50,30,901 किता चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ होइन। अब यो कम्पनीको जोस यसले चाहिँ 25% हकबर्द सेयर निष्कासन गर्यो भने अब 2 अर्ब 50 करोड चाहिँ यो कम्पनीको चाहिँ चुक्ता पुँजी पुग्नेछ। यो निको इन्सुरेन्स कम्पनीले पनि 25% हकबर्द सेयर जारी गर्नुको लागि चाहिँ बुक क्लोज मिति पनि तोकिसकेको छ होइन। अब कहिलेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 25% हकबर्द सेयरमा चाहिँ आवेदन दिन सकिनेछ भन्ने सन्दर्भमा चाहिँ हेर्ने हो भने जस माघ 17 गतेसम्म कायम सेयर धनीहरूले चाहिँ यो कम्पनीको 25% हकबर्द सेयरमा चाहिँ आवेदन दिन सकिनेछ होइन। अब यो कम्पनीले 25% दरले बिक्री अनुमति चाहिँ दिइसकेको छ। अब जस अनुसार कम्पनीले चाहिँ एक किता सेयर बराबर थप चाहिँ 0.25% अर्थात् 25% दरले चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ होइन। अब यसको न्यूनतम मूल्य भनेको 100 रुपियाँ अङ्कित मूल्य नै हो है। अब 100 रुपियाँ अङ्कित मूल्य गर्दा 50,30,90,155 रुपियाँ बराबर 50,30,901.55 किता चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ। यो 25% हकबर्द सेयर जारी गरिसकेपछि यो कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 51 करोड ठ्याक्कै पुग्छ होइन। अब त्यसपछि यो कम्पनीले आफ्नो चुक्ता पुँजी 2 अर्ब 51 करोड पुगिसक्यो भने अब यो कम्पनीले पनि बोनस चाहिँ नदिन सक्छ होइन। अब जो यसको त अहिले चाहिँ भर्खर 2 अर्ब 1 करोड 23,60,606 चाहिँ यसको अहिलेको चुक्ता पुँजी रहेको छ। अब 25% हकबर्द सेयर निष्कासन गर्यो भने यसको चाहिँ चुक्ता पुँजी भनेको 2 अर्ब 51 करोड पुगिहाल्छ।
त्यसपछि यो कम्पनीले चाहिँ बोनस चाहिँ नदिन सक्छ हैन। अब यो कम्पनीले जो अहिले चाहिँ राइट सेयर निष्कासनको अनुमति पाइसकेको छ। अब राइट सेयर कहिले निष्कासन गर्ने भन्ने सम्बन्धमा यसको मिति तोकिएको छैन है, मिति सार्वजनिक गरेको छैन। अब यसको आन्तरिक काम भइरहेछ, केही समयपछि यो कम्पनीले चाहिँ आफ्नो चाहिँ राइट सेयर निष्कासनको लागि मिति सार्वजनिक गर्नेछ र त्यसपछि चाहिँ यो माघ 17 गतेसम्म कायम सेयर धनीहरूले यो कम्पनीको 25% हकबर्दमा चाहिँ आवेदन दिन सकिनेछ है। अब त्यसको थप अपडेट आउने बित्तिकै तपाईँहरूलाई म जानकारी दिनेछु। च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला है। अब डिभिडेन्डको रूपमा हेर्ने हो भने जो 78मा यो कम्पनीले 15% बोनस हैन, त्यसै गरेर 0.79% क्यास गरेर टोटल चाहिँ 15.79% चाहिँ अब डिभिडेन्ड दिएको थियो योभन्दा अगाडि हैन। अब यसपालि चाहिँ यसको आफ्नो चुक्ता पुँजी भनेको 2 अर्ब 51 करोड पुगिहाल्छ हैन, 2 अर्ब 50 करोड पुर्याउनु थियो भनेपछि अब यो कम्पनीले डिभिडेन्डको रूपमा चाहिँ अब बोनस सेयर नदिन सक्छ, अब क्यास चाहिँ देला, त्यो आफ्नो उनीहरूको चाहिँ बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो। अब यो कम्पनीबाट पनि हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्दैनौँ है। अब यसको मार्केट प्राइस हेर्ने हो भने मार्केट प्राइस चाहिँ 938 रुपियाँ 90 पैसा यसको मार्केट प्राइस छ। त्यसै गरेर यसको 52 हप्ताको हाई भनेको चाहिँ 1019 र लो चाहिँ 779। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट पनि आइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने 14 रुपियाँ 1 पैसा मात्र यसको इपिएस छ। पी चाहिँ 28, त्यसै गरेर price to book value ratio हेर्ने भने 3 गुणा महँगो छ। रिटर्न इक्विटी चाहिँ 13.44% रिटर्न इक्विटी छ। बुक भ्यालु चाहिँ 279 रुपियाँ 81 पैसा चाहिँ एकदमै राम्रो, बुक भ्यालु चाहिँ एकदमै स्ट्रङ छ है यसको चाहिँ। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी चाहिँ न्युट्रल सेन्टिमेन्ट टुडे। अब त्यसै गरेर अर्को कम्पनी छ Sun Nepal life insurance company limited. यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी हो है। यो चाहिँ जो जीवन बिमा कम्पनी हो। अब यो कम्पनीले आफ्नो चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी भनेको 5 अर्ब पुर्याउनु पर्ने हुन्छ हैन। यसको अहिलेको चुक्ता पुँजी भनेको 3 अर्ब 96 करोड 16 लाख चाहिँ यसको अहिलेको चाहिँ यो चुक्ता पुँजी रहेको छ हैन। अब यसको मार्केट प्राइस हेर्ने हो भने अहिलेको यो मार्केट प्राइस चाहिँ 639 चाहिँ यसको मार्केट प्राइस छ। त्यसै गरेर यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने 16.78 पैसा चाहिँ यसको इपिएस छ हैन। पी चाहिँ 44.03 र price to book value ratio चाहिँ 3 गुणा छ यसको हैन। रिटर्न इक्विटी चाहिँ 8.87%। यसको बुक भ्यालु हेर्ने हो भने 163 रुपियाँ 82 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। 27% हकबर्द सेयर निष्कासन गर्दैछ यो कम्पनीले। अब 27% दरले हुन आउने चाहिँ 1 करोड 6 लाख 96 हजार 320 किता चाहिँ हकबर्द सेयर चाहिँ निष्कासनको लागि कम्पनीले धितोपत्र बोर्डमा आवेदन दिएको छ हैन। अब यो कम्पनीले चुक्ता पुँजी 5 अर्ब पुर्याउनकै लागि यो कम्पनीले योभन्दा अगाडि आर्थिक वर्ष 79-80 चाहिँ 23.8% बोनस र कर प्रयोजनको लागि भनेर 1.25% क्यास गरेर टोटल चाहिँ 25.05% चाहिँ यो कम्पनीले चाहिँ बोनस दिइसकेको छ योभन्दा अगाडि हैन। अब यो यसको चुक्ता पुँजी त 5 अर्ब पुगिहाल्छ। अब 5 अर्ब चुक्ता पुँजी पुग्यो भने यो कम्पनीबाट डिभिडेन्डको रूपमा चाहिँ बोनस एक्सपेक्ट गर्न सक्दैनौँ। अब यो कम्पनीले डिभिडेन्ड नदिन सक्छ हैन। अब देला नदेला चाहिँ अब बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा हो, तर हामीले चाहिँ एजम्पसन गर्दाखेरि चाहिँ यो कम्पनीले आफ्नो चुक्ता पुँजी पुगिसक्यो भने रिजर्भमा पनि राखिदिन सक्छ हैन। अब यो बोनस नदेला कि भन्ने हाम्रो अनुमान हो है। यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट नगर्न सक्ने अवस्था छ हैन। योभन्दा अगाडि यो कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी, न्यूनतम चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि भनेर 23.80% चाहिँ बोनस सेयर दिइसकेको छ भने अब यो कम्पनीले चाहिँ बोनसको रूपमा, डिभिडेन्डको रूपमा चाहिँ यो कम्पनीले क्यासमा दिन सक्छ, तर बोनस चाहिँ यो कम्पनीबाट हामीले डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्दैनौँ है। अब त्यसै गरेर अर्को कम्पनी छ जीवन बिमा कम्पनी। अब यसलाई पनि 5 अर्ब चुक्ता पुँजी पुर्याउन बिमा प्राधिकरणले निर्देशन दिएकै छ हैन। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने जस 578 रुपियाँ यसको बजार मूल्य छ। अब यसको अहिलेको यो चुक्ता पुँजी हेर्ने हो भने यसको चुक्ता पुँजी भनेको 4 अर्ब 72 करोड 56 लाख चाहिँ यसको अहिलेको चाहिँ यो चुक्ता पुँजी छ है पिएमएलआई को चाहिँ। अब यसलाई चाहिँ आवश्यक चुक्ता पुँजी 5 अर्ब पुर्याउनको लागि यो कम्पनीले चाहिँ 17% हकबर्द सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ। अब यो कम्पनीले पनि धितोपत्र बोर्डले स्वीकृति दिने बित्तिकै 17% हकबर्द सेयर निष्कासन गर्नेछ हैन। अब यो 17% दरले जो 73,03,200 किता चाहिँ हकबर्द सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिएको छ र अब यसले चाहिँ धितोपत्र बोर्डले स्वीकृति दिएको खण्डमा चाहिँ 73,03,200 किता चाहिँ हकबर्द सेयर निष्कासन गर्नेछ। अब यो कम्पनीले चुक्ता पुँजी पुर्याउनको लागि भनेर जो आर्थिक वर्ष 79-80 यो कम्पनीले 10% बोनस पनि सेयर दिइसकेको छ हैन। क्यास अर्थात् कर प्रयोजनको लागि भनेर 0.53% क्यास गरेर टोटल चाहिँ 10.53% चाहिँ डिभिडेन्ड योभन्दा अगाडि दिइसकेको छ हैन। अब यसको चुक्ता पुँजी 5 अर्ब पुगिहाल्छ। 5 अर्ब पुग्यो भने अब यो कम्पनीले पनि डिभिडेन्डको रूपमा चाहिँ बोनस सेयर नदिन सक्छ हैन। अब यसले क्यासमा को रूपमा देला, अब डिभिडेन्डको रूपमा यो कम्पनीबाट हामीले एक्सपेक्ट गर्न सक्ने अवस्था चाहिँ छैन हैन।
अब यसको मार्केट प्राइस हेर्ने भने 578 रुपैयाँ। अब त्यसै गरेर यसको 52 हप्ताको हाई हेर्ने भने 703 र लो चाहिँ 485 छ हैन। अब त्यसै गरेर यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस हेर्ने भने 10 रुपैयाँ 69 पैसा चाहिँ यसको इपिएस छ अहिले हैन। पी चाहिँ 69 छ। त्यसै गरेर price to book value ratio हेर्ने हो भने जो 4 गुणा चाहिँ अहिलेको चाहिँ महँगो छ है। अब रिटर्न इक्विटी हेर्ने हो भने रिटर्न इक्विटी यसको चाहिँ जो 7.36% चाहिँ रिटर्न इक्विटी छ। अब बुक भ्यालु हेर्ने हो भने 119 रुपियाँ 34 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ हैन। अब त्यसै गरेर यो स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी विकली बुलिस सेन्टिमेन्टमा छ यो कम्पनी अहिले हेर्ने हो भने हैन। यो कम्पनीले पनि अब हकबर्द शेयर निष्कासनको लागि 17% हकबर्द शेयर निष्कासन गर्दैछ। अब योभन्दा अगाडि यो कम्पनीले 10% बोनस शेयर दिइसकेको छ। यसको चुक्ता पुँजी 5 अर्ब पुग्छ भने अब यो कम्पनीबाट हामीले चाहिँ डिभिडेन्डको रूपमा चाहिँ बोनस शेयर एक्सपेक्ट गर्न सक्दैनौँ र क्यासको रूपमा यो कम्पनीले चाहिँ जियोस डिभिडेन्ड दिन सक्छ है। अब त्यसै गरेर राइट शेयर निष्कासन गर्ने कम्पनी छ सानिमा जिआइसी इन्सुरेन्स कम्पनी लिमिटेड है। यो कम्पनीबाट हामीले डिभिडेन्डको रूपमा चाहिँ बोनस शेयर चाहिँ एक्सपेक्ट गर्न सक्ने अवस्था चाहिँ छैन हैन, किनकि अब यो कम्पनीलाई पनि बिमा प्राधिकरणले आफ्नो न्यूनतम चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिइसकेको छ हैन। अब यो कम्पनीले पनि 2 अर्ब 50 करोड न्यूनतम चुक्ता पुँजी पुर्याउनका लागि भनेर जो 25% हकबर्द शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ यो कम्पनीले हैन। अब 25%का दरले जो 50 लाख किता चाहिँ यो कम्पनीले चाहिँ हकबर्द शेयर निष्कासन गर्नेछ यदि धितोपत्र बोर्डले स्वीकृति दिएको खण्डमा हैन। अब यसको अहिलेको चाहिँ बजार मूल्य हेर्ने भने 679 चाहिँ यसको बजार मूल्य छ। अब हिजो भोल्युम हेर्ने भने जो 0.56% चाहिँ वृद्धि भएको छ। अहिलेको यसको चुक्ता पुँजी भनेको जम्मा 2 अर्ब यसको चुक्ता पुँजी छ। आवश्यक भनेको जो 50 करोड यसलाई आवश्यक छ, 2 अर्ब 50 करोड हो यसको चुक्ता पुँजी पुर्याउनु पर्ने, 2 अर्ब त पुगिसकेको छ हैन। भनेपछि यसलाई चाहिँ 50 करोड पुँजी आवश्यक छ हैन। अब त्यो 50 करोड जोहो गर्नुको लागि यो कम्पनीले चाहिँ जोस 25% चाहिँ हकबर्द शेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ हैन। अब 52 हप्ताको यसको हाई हेर्ने हो भने जो 779 र लो चाहिँ 488 सम्म पनि थियो। अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार पनि यसको रिपोर्ट पनि आइसकेको छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको जोस 10.17 रुपैयाँ चाहिँ यसको इपिएस छ हैन। अब पी यसको हेर्ने हो भने जो 38 र price to book value ratio हेर्ने हो भने 4 गुणा महँगो छ। रिटर्न इक्विटी चाहिँ 12.41% चाहिँ रिटर्न इक्विटी, यसको बुक भ्यालु चाहिँ 151 रुपियाँ 37 पैसा चाहिँ यसको बुक भ्यालु छ हैन। अब यसको स्टक सेन्टिमेन्ट हेर्ने हो भने स्टक सेन्टिमेन्ट चाहिँ न्युट्रल सेन्टिमेन्ट टुडे, अब न्युट्रलमा छ, न बेरिस न बुलिसमा छ है। अब यसको डिभिडेन्डको रूपमा हेर्ने हो भने यो कम्पनीले अहिलेसम्म नो डिभिडेन्ड, कुनै डिभिडेन्ड चाहिँ दिएको छैन हैन। भनेपछि अब यो वर्ष पनि हामीले यो कम्पनीबाट न हामीले चाहिँ बोनसको रूपमा डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ, न चाहिँ हामीले क्यासको रूपमा यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट गर्न सक्छौँ हैन, किनकि यो कम्पनीले अहिले चाहिँ राइट शेयर निष्कासन गर्दैछ हैन। यी 6वटा कम्पनीहरूबाट हामीले चाहिँ डिभिडेन्ड एक्सपेक्ट नगर्न सक्ने अवस्था छ हैन। तपाईँ यदि लगानी गर्दै हुनुहुन्छ शेयर मार्केटमा भने तपाईँले यी धेरै कुराहरू, महत्त्वपूर्ण कुराहरूलाई चाहिँ ख्याल राख्नुपर्ने हुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भन्नका निमित्त।